भारतीय बजारबाट कुखुरा र अण्डा भित्रिने क्रम नरोकिँदा नेपालमा उत्पादित मासु तथा अण्डाले मूल्य नपाएको किसानले गुनासो गरेका छन्। खुल्ला सिमानाका कारण मोरङ, सुनसरी तथा झापामा भारतबाट अण्डा तथा कुखुरा भित्रने गरेका कारण नेपालको उत्पादन विस्थापित हुने खतरामा पुगेको किसानले गुनासो गरेका हुन्। नेपालमा उत्पादित अण्डा र कुखुराको मूल्य भारतमा भन्दा बढी छ। भारतीय बजारमा अण्डा तथा कुखुराको मूल्य नेपाली बजारभन्दा न्यून भएका कारण व्यापारी मार्फत नेपाल भित्रिने गरेको छ। सीमा नाकामा कडाई नहुँदा यसरी भित्रिने अण्डा तथा कुखुराले नेपालमा उत्पादित अण्डालाई विस्थापित गर्न सक्ने कुखुरा पालन व्यवसाय गर्दै आएका किसानले बताएका छन्। महँगो दानाका कारण अण्डाको मूल्य समेत महँगो नै पर्ने हुँदा भारतीय अण्डाले नेपाली बजार बिस्तारै कब्जा जमाउँदै गएको अण्डा उत्पादक संघका अध्यक्ष माधव पराजुलीले बताउनुभयो। सरकारले एक कार्टुन अण्डाको मूल्य र एक बोरा दानाको मूल्यलाई बराबरीको अवस्थामा समायोजन गराउन सहयोग गरिदिए नेपालमा उत्पादन भएको कुखुरा तथा अण्डा भारतीय बजारबाट भित्रेको अण्डाको मूल्यका लागि प्रतिस्पर्धी बन्न सक्ने अर्का व्यवसायी भरत कार्कीले बताउनुभयो।